कामकाजलाई सजिलो बनाउनका लागि तपाईँ हामी जो कसैले कार्यालय वा व्यक्तिगत प्रयोजनका लागि हस्ताक्षर र औँठाछापको स्ट्याम्प बनाएका हुन्छौँ। आजभोलि प्रविधिको विकाससँगै यस्तो होड नै चलेको छ। हस्ताक्षर भन्दा पनि औँठाछापमा हरेक व्यक्तिको चल अचल सम्पत्ति, घर जग्गाको स्वामित्व रहेको हुन्छ। सावधान, त्यही औँठाछापलाई उतारेर रबर स्ट्याम्प मार्फत कपाली तमासुक बनाउँदै ठगी गर्ने गिरोहहरू यति बेला सलबलाउन थालेका छन्। तराईका कतिपय जिल्लामा कपाली तमासुकबाट धेरैको घर जग्गा खोसिएको छ। राष्ट्रिय विधि विज्ञानले समेत सही गलत छुट्याउन नसकेको औँठाछाप मार्फत रबर छाप बनाएर ठगी गर्ने गिरोहबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ।
विभिन्न कम्पनीहरूमा हस्ताक्षर र कम्पनीको छाप लगाउन स्ट्याम्प बनाउने क्रम बढिरहेको छ। कामकाजका क्रममा यो प्रविधिले केही सहजता दिए पनि औँठा छाप र हस्ताक्षरकै रबर छाप बनाएर ठगी गर्ने गिरोहहरू यतिबेला देशैभर बढ्न थालेको पाइएको छ। रौतहटका राजाराम साहनीले ऋण तिर्न नसकेर जग्गा रोक्का राखिएको भन्दै 2072 सालमा लेनदेन मुद्दा बारेको पत्र घरमा पुगेपछि कपाली तमासुक र रबरको नक्कली औँठा छापको रहस्य बाहिरिएको थियो। 2069 सालमै दाई रामचन्द्र सहनीले बुहारी ललिता देवीको नाममा 3 लाख ऋण लिएको कपाली तमासुक बनाएर नक्कली रबर छापको परीक्षण थालेको देखिन्छ। यो मुद्दामा राजाराम सहनीको पक्षमा फैसला भए पनि किर्ते मार्फत ठगी गर्ने गिरोहको धन्दा रोकिएन। बरु 2070 साल जेठमा आफ्ना दाई रामचन्द्र साहनीको छोरा त्रिलोक साहनीसँग 37 लाख घर खर्च फुटकर 100 सवाल गर्न भन्दै ऋण लिएको भन्दै राजाराम सहनीको नाममा अर्को कपाली तमासुक बन्यो। ऋण तिर्न नसकेर जग्गा रोक्का राखिएको भन्दै 2072 सालमा राजा सहनीको घरमा पत्र नै पुगेपछि भने उनीहरू थप चकित परे। कपाली तमासुकमा नागरिकतामा रहेको राजा सहनी नाम नभएर राजाराम सहनी राखिएको थियो। 38 वर्ष उमेर हुनुपर्नेमा 32 वर्ष लेखिएको थियो। हस्ताक्षर गर्न सक्ने व्यक्तिको ल्याप्चे मात्रै राखिनुले समेत किर्तेलाई थप मलजल गरेको छ। पीडित राजा सहनी र उनका नातेदारहरू आफूहरूले ऋण नै नलिएको, कतै ल्याप्चे छाप नै नलगाएको दाबी अहिले पनि गरिरहेका छन्, जुन मुद्दा अहिले पनि विचाराधीन छ।
रामचन्द्र नाउँका एउटा गाउँका मान्छे हो। पहिलाचोटि 3 लाखको कागज गरिया छ। उहाँ पहिले महाजन बनायो, उनको छोरीसँग बनायो। यहाँ मुद्दा फैसला भयो। यहाँ पहिले रोनाटमा चेकमा आयो, उहाँ दण्ड पनि भयो। दण्ड भएपछि उहाँ छोरापछि 37 लाखको मुद्दा गर्यो।
छोराको नाममा
छोराको नाउँको महाजन बनायो।
एक महिना
1 महिना 26 दिनपछि पहिला 3 लाखको जाली भयो छोरीको नाउँमा।
छोरीको नाममा।
अब पछि 37 लाखको मुद्दा छोराको नाउँमा महाजन बनाएको मेरो दर्ता गर्यो अदालतमा।
जस्तै यो मुद्दा बोकेर तपाईँ अदालत जानुभयो होला यो कपाली तमासो भइसकेपछि, कि तपाईँ म ठगिएँ मैले लिएको होइन भनेर जानुभन्दा अगाडि नै अदालतबाट चाहिँ उनीहरूले मुद्दा हालेर तपाईँलाई चाहिँ पहिला पत्र आएको, यो जग्गा रोका भएको के हो भएको घटना चाहिँ?
अदालत से पत्र आयो, चम्बरमा पऱ्यो कि मैले लिएको एक पैसा छैन, कसरी कसरी मुद्दा गरिया छ। अदालतमा चेकमा गयो, तब यहाँ पनि चेकमा आयो त यहाँ मिलाएर पठाइदियो। उस्मानसँग आकर म बोल्ने कि म एक पैसा लिएको छैन, अब राम्रोसँग चेक गर्नुहोस्। उहाँ भन्छ कि नक्कली हो नक्कली जान्छ, सक्ली हो सक्ली जान्छ, यहाँ केही गडबड हुँदैन।
भन्नाले विधि विज्ञान प्रयोगशालामा यो ल्याप्चे तपाईँको छाप परीक्षण भयो, तपाईँ सही गर्न जान्नुहुन्न, सही गर्नु हस्ताक्षर गर्नुहुन्न?
हस्ताक्षर गर्छु, सबै तारिकमा हस्ताक्षर छ, सबैमा
सबैमा हस्ताक्षर। तर तपाईँको ल्याप्चे हानेर फसाउनको निम्ति ल्याप्चे मात्रै हानेर गऱ्यो, हस्ताक्षर गर्ने मान्छेको त हस्ताक्षर सहितको ल्याप्चे हुनुपर्ने होला नि।
हस्ताक्षर छ। यहाँ फसाउनुको चल्ते यसमा हस्ताक्षर छैन, यो फसाउनु छ,
न्याय पाउनु भएन वर्षौँदेखि भौतारिँदा पनि।
यहाँ पाउनु भएन। वर्षौँ वर्षदेखिसम्म मुद्दा तारिक धेरै अन्याय भइसक्यो मेरो, अब न्याय मिलाइदिनुहोस्।
आफूहरूले लिँदै नलिएको ऋणको भारी बोकाइएको, जग्गा रोक्का गरेर अदालतमा मुद्दा चल्ने अवस्था आएपछि भने राजा सहनी र उनका नातेदार देवेन्द्र सहनी घटनाको वास्तविकता बुझ्न लामो समय भौतारिरहेको बताउँछन्। पछि लेखनदासले रबर छाप मार्फत बनाइएको कपाली तमासुकको पोल खोलेपछि चकित परेका थिए। यो पनि सुनौ।
अनि उहाँ यो स्थितिमा गुज्रिएको भएले म सहयोग गर्नको लागि यहाँलाई सघाएको छु। अब के भएको छ भने सबभन्दा पहिले यो 2075 12/3 मा पीयूषमान शाक्यसँग मैले 2012 3मा मैले भेट गर्न आएँ। उहाँलाई भने कि यो नक्कली हो भनेर। उहाँले भन्नुभयो कि नक्कली हुन्छ भन्ने नक्कली जान्छ, सकली हुन्छ भने सकली जान्छ, हैन। त्यसपछि मैले फेरि 3 गते त्यहाँ पुगेँ उहाँलाई भन्नको लागि। 3 गते त्यहाँ बनाउने गिरोह अरविन्द झाको नाउँ हेरेँ डायरीमा, त्यहाँ हैन एन्ट्री भइरहेको देखेँ। मैले 1:35 उहाँ पुग्नु भएको थियो। अनि फेरि त्यो मैले 4 बजे पुगेँ त्यहाँ, मैले हेरेँ वास्तवमा यो त आएको छ। र त्यहाँका लेखनदास स्नेही यादवले भनेको छ कि मैले घुस खुवाएर विधि विज्ञान प्रयोगशालाबाट नक्कलीबाट सकली बनाएर बनवाउँछु। उहाँले भन्नुभएको छ। त्यो रेकर्ड पनि छ मसँग, हैन, रेकर्ड पनि छ। अनि त्यो कुरा सुनेर पनि राष्ट्रिय त्यो न्युजमा पहिले हाले, न्युजमा पनि सुनेर पनि राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका वैज्ञानिकहरूले केही गरिरहेको छैन उहाँमाथि जुन भनेको छ। अब यो जुन पीयूषमान शाक्यले यो रेखा गुण सबै मिलाएर पठाइदियो, हामीहरू सबै अचम्म भए।
मालपोतका लेखनदास स्नेही यादवले पीडित समक्ष खोलेको कपाली तमासुक मार्फत हुने ठगी काण्डको यो पोल पनि सुन्नुहोस्।
तू अपना काबू के बदला तो भैया हो यहाँ तू मुद्दा के पढ़ले छ, काबू से चाहे किछो लगा के चाहे न्यायाधीश डॉक्टर न तो वहाँ से जब आके चलल न तो एक न्यायाधीश से रोकाए वाला भी चीज न हो।
हाँ। ना है ना।
कैसे तो रोकले हो उहे बहुत के बाद कैसे तोरा मोहलत दे दे उहे बहुत हो गेल।
हाँ।
तो लेनदेन मुद्दा रोकाए वाला भी न हो।
हाँ।
हाँ, ओकरा तोहरो चेके करेला तू निवेदन तो देले था, तो ओही में जल्दी सिंह आदेश करके हटा दो, तोहरो चेक करेला उ वाला के बाद, मगर इतना देर में रोके वाला काम न।
हाँ। तोरो चेक से काम हो जाए।
तो करावा तो आनंद आई कथी कहते तोहरो चेक ना करा दे।
अब इहो तो कहे कि करे कि ना करे, करे कि ना करे।
आनंद आई से खाली बहस होता। आनंद आई 5 रुपया न घूस घास न देवल लेवल है।
हाँ।
तू सब बुढ़ा गेला बढ़िया से इहो बात तू जाने के कोशिश कर, ओकरा से भेंट करा ना।
तो ओहू में के अथी से कर्मचारी सब मिल जाले का हो?
तो वो तो सोच से भेंट करा ना।
तो एक बार चलबा तू अपना हाथ चला।
तो तोहरो आदेश करेबा तब न।
तो एक बार संपर्क करा देबा तब।
हाँ, तोहरो खाली कथी करे जाऊ
ना तोरा पैसा लेके चलब, बतुआ देबा तब न कोनो बात।
हाँ, तो चलिए तो सोमवार के बाद देखे पड़ा।
काठमांडू।
हाँ, चलबो हम तो आ 5% आउ न तो बाद में वहाँ से सदर करा लगे। हाँ,
तो वहाँ कौन कौन मिलल रहा, वहाँ मिलावे के पड़ल का?
तो न वहाँ न मिलते तो कैसे होते, वहाँ न मिलते तो कैसे होते?
कहवा चेक होखल
वहाँ नर्स में इनोट में तू न गेल छा, तू तो बैठल छा, कितना हमारा घुमावे लागे छा।
है? विधि विज्ञान में ना होखल।
विधि विज्ञान में ओकर नाम जो नर्स ना है तू हो ना, वही तो तू रहा, वही तो पंडियो जी रहे, वही तो हम ही रही, एक एक में काम के तू रहा कि न रहा, तू तो रहले, तोरो दे तो देखबे करी तो ना।
हाँ, देखल
पंडित जी के देख तू ना देखलू, हमर ना देखला, पंडित जी के देखला कि ना?
काठमांडू
हाँ देखला ई देखला।
नानू देखल।
हमार पंडित जी वजह से फोन करे था, हम रही लौजन अभी यहाँ बा सुन
अच्छा।
तो कहलो ओ रोजबो आलो दुनू को सारे बहनोई घूमै था।
हाँ।
हम कहली वही तरबा, तो कहले ना यही तो रहलक, हम केने गेला केने, हम कहली बुलावे ला ओकरे सीधे नाश्ता करब आई एने कह के गप सप होलो।
हाँ। हाँ।
आवे में अथी करे में यहाँ से न होले तो पटना तक ले जाले। आ 5% आउ तो बाद में वहाँ से सदर करा लगे।
तो वहाँ कौन कौन मिलल रहा, वहाँ मिलावे के पड़ल है का?
तो न वहाँ न मिलते तो कैसे होते, वहाँ न मिलते तो कैसे होते?
कहाँ चेक होखल?
वहाँ नर्स में विनोद में तू न गेल छा, तू तो बैठल छा, कितना हमारा घुमावे लागे छा।
हाँ, विधि विज्ञान में ना होखल।
विधि विज्ञान में ओकर नाम नर्स ना है, तू हो रहा वही तो तू रहा, वही तो पतियो जी रहे, वही तो हम ही रही, एक में काम के तू रहा कि न रहा, तू तो रहले तोरो दे तो देखबे कही तो ना।
वो देखा।
तो पंडित जी के देख तू ना देखलू, हम तो देखला पंडित जी के देखला कि ना?
अच्छा,
हाँ देखला, देखला।
नानू देखल।
हम पंडित जी वजह से फोन करे तो हम रही लौजन अभी यहाँ बा सुन धारा में, तो कहते ओ रोज वो आलो दुनू को सारे बहन घूमे था।
हाँ हाँ
हम कहली वही करबा, तो कहते ना यही तो रहलक, अब केने गेला केने।
हाँ
हम कहली बुला ला ओकरे सीधे नाश्ता करब भाई, एने कह के गप सप रहे।
हाँ। तो
तो तू तो रहले रहा गेल ही रहा न जे रहा
हमनी को उतना रउआ याद रही सब चीज रही उतना।
हाँ हम गेल ही न रही।
कौन कौन मिलल है वहाँ, कौन कौन हाकिम है,
एगो तो ओकर पतिये जी है बुझला, अब ओकर नाम कथी तो है राकेश के कथी तो बुझला।
कथी नाम है?
हाँ राकेश की दिनेश की है।
हाँ,
आ एगो मनोज शर्मा श्रीमान के भतीजा
कथी नाम है?
ओकर विनय शर्मा की कथी तो नाम, विनय शर्मा ओकर नाम।
हामी यो मुद्दामा सरोकार नै नभएका व्यक्ति अरविन्द झा बारम्बार राष्ट्रिय विधि विज्ञान प्रयोगशाला धाउने गरेको टेलिफोन कुराकानीको वास्तविकता खोज्न खुमलटार नै पुगेका छौँ, जहाँ औँठा छापको रबर छाप बनाएर ठगहरूलाई सघाउने महत्त्वपूर्ण भूमिका खेलेको आरोप लागेका झाको बारम्बार उपस्थिति भएको देखिएको यो पनि हेरौँ। रौतहटका राजा सहनी मात्रै होइन, रौतहटका सनही यादव समेत यस्तै कपाली तमासुक मार्फत ठगिएका छन्। यतिबेला देशको तराई मधेसमा यस्ता कपाली तमासुक मार्फत ठगी गर्ने गिरोहबाट पीडित बनेकाहरूको सङ्ख्या निकै ठुलो छ। यता 53 लाखको कपाली तमासुक मार्फत ठगी गर्न खोजिएका रौतहटकै बेदामी सहनी भने नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाको नक्कली प्रमाणित गरेपछि जोगिएका छन्। उस्तै प्रकृतिको रबर छापमा राष्ट्रिय विधि विज्ञानबाट आएको परीक्षण रिपोर्ट र प्रहरीको विधि विज्ञानको रिपोर्टले पीडितलाई थप झस्काएको छ। यो पनि हेरौँ। आखिर आफ्नै औँलाबाट लगाइने औँठा छाप र रबर छापको भिन्नता किन छुट्याउन सकिएको छैन त? धेरै राजा सहनीहरू बन्न सक्ने जोखिमबारे हामीले राष्ट्रिय विधि विज्ञान प्रयोगशालासम्मै पुगेर जवाब मागेका छौँ। प्रविधि नभएको, जनशक्ति नभएको र छुट्याउन सहज नभएको भन्दै दिइएको यो लज्जास्पद जवाब सुन्नुहोस्।
अब त्यही हो त मैले भने तपाईँको चाहिँ त्यो कागज बनाएर जुन तपाईँको चाहिँ अब लेनदेन गरेपछि त कागज एउटा त बनाइन्छ, अनि त्यो त तपाईँको चाहिँ अब त्यो जोगिने त अवस्था तपाईँको चाहिँ परीक्षण गर्ने हो, जुन परीक्षण त जुन हामीले परीक्षण त भनिहालेँ तपाईँको चाहिँ अब निचोडको तपाईँको निस्किसकेको छैन अहिलेको अवस्थामा चाहिँ।
लेनदेनै नगरेको नाममा कागज बन्यो, त्यो जोगिने कसरी?
अब भन्नुपर्दा त्यही नै कुरा चाहिँ जोगिने अवस्था भनेको तपाईँको
के के भयो भने चाहिँ विधि विज्ञानले तत्काल निष्कर्षमा पुग्छ यो अध्ययनलाई? के के भइदियो भने प्रविधि चाहिने हो अथवा इक्विपमेन्ट चाहिने हो, के चाहिने हो?
अब त्यसमा तपाईँको चाहिँ अब अझै प्रविधि तपाईँको चाहिँ जस्तै अब हाम्रो अब सम्भवतः त्यति सबै कुरा तपाईँको जुन तपाईँले भन्नुभयो प्रविधि पनि तपाईँको चाहिँ अब के कसरी गर्न सकिन्छ, निदान त नौलो विषय भएकोले हामीले पनि तपाईँको यो चाहिन्छ यस्तै चाहिन्छ भन्ने तपाईँको चाहिँ भन्न सक्ने अवस्था अहिले हामी छैनौँ। जुन हामीले सीमित तपाईँको चाहिँ साधन स्रोतको आधारमा गरेको छौँ, त्यसको आधारमा तपाईँको चाहिँ केही त तपाईँको निक्लिरहेको छ। त्यसलाई तपाईँको चाहिँ अब तपाईँले भने जस्तै अब त्यो थप केही प्रविधि चाहिने हो कि त्यो सन्दर्भमा पनि हामी तपाईँको चाहिँ विज्ञहरूसँग तपाईँको चाहिँ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा तपाईँको छलफल गरेर तपाईँको गर्नुपर्ने अवस्था देखिन्छ। त्यसमा त तपाईँको समय चाहियो, तपाईँको प्रविधि नै चाहियो, सम्पूर्ण तपाईँको चाहिँ अब क्षमता भएका व्यक्तिहरूको तपाईँको इन्भल्भमेन्ट चाहियो, त्यो नै कुरा चाहियो। त्यहाँदेखि नै तपाईँको यसमा समग्र रूपमा तपाईँको अनुसन्धानै तपाईँको चाहिँ बृहत रूपमा गर्नुपर्ने देखिन्छ।
आखिर औँठा छापको रबर छाप उतारेर ठगी गर्ने गिरोहलाई कसरी निस्तेज पार्ने त?
विज्ञानमाथि समेत चुनौती प्रस्तुत गर्ने गरी भएको कपाली तमासुको ठगी धन्दा चुनौती नै बन्ने हो त? अध्ययन अनुसन्धानलाई तीव्रता दिएको प्रयोगशाला रबर छाप मार्फत ठगी गर्नेहरू अध्ययन सफल भएपछि एक न एक दिन फस्ने निश्चित भएको दावी गर्छ। यो पनि सुनौ।
विज्ञान त सत्य हुन्छ नि, फ्याक्ट हुन्छ नि,
त्यो तपाईँको विज्ञान त तपाईँको भने तपाईँको सत्य तपाईँको विज्ञानको आधारमा तपाईँको परीक्षण गर्दा डेफिनेटली
कुनै न कुनै बेला सत्य उजागर हुन्छ, त्यस्तो ठगी गर्ने त रोकिन्छन् नि, यो त रोक्नुहुन्छ नि।
तपाईँको चाहिँ जुन हामीले देखेको तपाईँको अवस्थामा तपाईँको चाहिँ अहिले पनि हामीले तपाईँको जुन विज्ञानलाई जुन आश गरेको छन् हाम्रो तपाईँको चाहिँ बच्चीहरूले तपाईँको जुन विज्ञानको तपाईँको विज्ञानलाई आधारित रहेर हामी जुन निर्णय गर्छौँ, विज्ञान त सधैँ सत्य नै हुन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ डेफिनेटली तपाईँको चाहिँ अब त्यसमा हाम्रो अध्ययनले तपाईँको चाहिँ देखाएको आधारबाट त्यो निचोडहरू निक्लिन्छ। सो निचोड निक्लेको आधारबाट तपाईँको चाहिँ भोलि आएर यो सत्य यो कृत्य हो भनेको त छुट्टिन्छ, आज नभए पनि यसो त्यहाँ समातिन्छ।
भनेपछि ठगहरू कुनै न कुनै समयमा कठघरामा पर्छ।
त्यसमा तपाईँको चाहिँ तपाईँ कठघरा बस्छन्, त्यसमा तपाईँ चिन्ता गर्नु पनि आवश्यकता होला जस्तो मलाई लाग्दैन। अब आज हामी त्यसमा गर्न सकेनौँ, भोलि अवश्य पनि सकिन्छ। त्यसमा तपाईँको चाहिँ नितान्त तपाईँको त्यसमा चाहिँ हामीले यो सत्य हो, यो छुट्टिने तपाईँको चाहिँ यो तपाईँको चाहिँ कृत्य हो भन्न सक्ने अवस्थामा हामी पुग्छौँ।
सुविधाका लागि रबर छापको प्रयोग बढिरहँदा यसले विज्ञानलाई चुनौती थपेको मात्रै छैन, कपाली तमासुकको शिकार सोझा सिधा जनताहरू भएको देखाएको छ। तपाईँ हामी थोरै मात्रै सचेत हुने हो भने पनि यस्ता ठगीलाई रोक्न र निरुत्साहित गर्न सकिन्छ। औँठा छाप र हस्ताक्षर जथाभावी सार्वजनिक हुने गरी नगरौँ। हामी औँठा छापको रबर छाप बनाएर ठगी गर्ने गिरोहमाथिको निगरानीसँगै सरकारी निकायको सुस्ततामाथिको खबरदारीलाई निरन्तरता दिनेछौँ।
पक्कै पनि यो विषयमा हामीले कपाली तमासुक बनाउन र रबरको औठाछाप बनाउन भूमिका खेल्ने अरविन्द झालाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएर यसबारे जवाफ माग्ने प्रयास गरेका थियौँ, तर उहाँ हाम्रो टेलिफोन सम्पर्कबाट भागिरहनु भएको छ। हामी आगामी कार्यक्रममा समेत यो विषयमाथि थप फलोअप गरि नै रहनेछौँ।